लामो समयसम्म धेरै मात्रामा एल्कोहल पिउनु भयो भने प्यान्क्रियाटाइटिस हुने प्रबल सम्भावना हुन्छ। आज एक्युट प्यान्क्रियाटाइटिसको बारेमा यहाँलाई बताउन गइरहेको छौँ। एक्युट प्यान्क्रियाटाइटिस भन्ने कस्तो हुन्छ भन्दाखेरि यो प्यान्क्रियास भन्ने एउटा अर्गन हुन्छ, पेटमा हुन्छ। यो चाहिँ जब स्वलन फुल्छ र यसलाई इन्फ्लेमेसन हुन्छ त्यसलाई एक्युट प्यान्क्रियाटाइटिस भनिन्छ। यसमा चाहिँ पेट एकदमै सिभियरली एकदमै दुख्छ, वाकवाकी आउँछ र भमिटिङ पनि हुन सक्छ। एक्युट प्यान्क्रियाटाइटिसका धेरै कारणहरू हुन्छन्, त्यसमध्ये मोस्ट कमन कारण एउटा चाहिँ गल ब्ल्याडरमा स्टोनको कारणले गर्दा, अर्को चाहिँ एल्कोहलको सेवन, एल्कोहल धेरै मात्रामा खाइदिनु भयो भने एक दिन 3 दिनभित्र एकदमै दुख्न सक्छ। यस्तो बेला चाहिँ हस्पिटलमा कृपया जानुहोला। ल्याबमा जानुभयो भने दुईवटा जाँच गरिन्छ, एउटा चाहिँ एमिलेज, अर्को लाइपेज। एमिलेज भन्ने एउटा एन्जाइम हुन्छ जुन चाहिँ भनौँ न 6 देखि 12 घन्टामा बढ्छ, तर 10-10 घन्टामा यसको मात्रा घट्दै जान्छ। यो चाहिँ यसको नर्मल हायर लेभलभन्दा 3 गुणा हाई भयो भने चाहिँ एक्युट प्यान्क्रियाटाइटिस हुन सक्ने सम्भावना प्रबल हुन्छ। त्यस्तै गरी लाइपेज भन्ने अर्को एन्जाइम हुन्छ, यसको जाँच गराउनु भयो भने चाहिँ यो चाहिँ 4 देखि 8 घन्टामा बढ्छ, पिक चाहिँ 24 घन्टामा पुग्छ र 8 देखि 14 दिनमा मात्र बिस्तारै घट्छ। त्यसले गर्दा यसले चाहिँ एक्युट प्यान्क्रियाटाइटिसको डायग्नोसिस गर्न मद्दत गर्छ।